जय मसीह तथा नमस्कार दर्शकवृन्द, यस समय तपाईहरु हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल। म मोहन श्रेष्ठको साथमा तपाईहरुलाई welcome स्वागत गर्न चाहन्छु। आज तपाईहरुको माझमा साँच्चै नै मैले आशिषमय जीवन गवाही लिएर आएको छु प्रिय मित्रहरू। साँच्चै आज जहाँ जीवन गवाही त्यहाँ चाहिँ दबाई भनेर हाम्रो पास्टर बुवाहरूले भन्नुहुन्छ नि, हो यो जीवन गवाही चाहिँ धेरै व्यक्तिको निम्ति दबाई हुन सक्छ प्रिय दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि यो भिडियो चाहिँ कस्तो छ भने तपाईँ जब सुसमाचार सुनाउँदाखेरि सुसमाचार मन नपराएर झगडासम्म गर्न जाने एउटा बहिनीले चाहिँ प्रभुलाई पाएर अनि जीवित परमेश्वरको गवाही चाहिँ तपाईँहरूमाझ बहिनी लिएर आएको छ। त्यो बहिनीले चाहिँ दिनुभएको मैले लिएर आएको छु त्यो जीवन गवाहीलाई। त्यस भिडियोलाई तपाईँहरूले सुरुदेखि अन्तसम्म पुरा हेरेर तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। आउँदा दिनहरूमा झन् म आशिषमय यो भिडियोहरू लिएर आउनेछु, तपाईँहरू माझमा पस्किनेछु। तपाईँहरूको माया, तपाईँहरूको प्रेम चाहिँ सधैँ च्यानलमा रहिरहोस् र हामीलाई पनि अगाडि बढ्न धेरै नै सहायता हुनेछ भन्ने म विश्वास गर्दछु। अनि यस च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड subscribe गरेर सहायता पुर्याइदिनु होला भन्दै यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर किन सहायता गरिदिनु होला भन्दै म यस समय तपाईँहरू माझमा छुट्नेछु। हस् त, जय मसीह।
त्रिशूलहरू एकदमै उ गरेर हरेक कुरा चाहिँ त्यो त्रिशूललाई उ गरेर पूजा गर्ने मान्छे म। प्रभुलाई महिमा होस्। आज त प्रभुको दर्शनहरू अनि प्रभुको यस्तो मिठो छोराछोरीहरूसँग कुरा गर्नलाई, अनि म पनि अहिले प्रभुमा एकजना मात्रै हो, मेरो बाबा मम्मी कोही पनि विश्वासी हुनुहुन्न है। तर पनि प्रभुलाई महिमा होस्। प्रभुसँग यही प्रार्थना गरेको छु कि मबाट चाहिँ मेरो परिवारलाई चाहिँ चुन्नु छ र मेरो परिवारले पनि मलाई जसरी चुन्नु भएको छ प्रभुले त्यसरी नै चुनेको चाहिँ म प्रभुबाट देख्न चाहन्छु भनेर यही प्रार्थना गरिरहेको छु प्रभुलाई।
Hallelujah. Praise the
र म पनि यही भन्छु कि हाम्रो सुराज कोइराला दाई है, सुराज कोइराला दाईको चाहिँ जुन आफ्नो श्रीमती र आफ्नो आमाको प्रार्थनाले नै, अनि उहाँको प्रार्थनाले उहाँले धेरै घृणा गर्नुहुन्थ्यो, तर परमेश्वरले चाहिँ जो मान्छेले धेरै घृणा गर्छ नि परमेश्वरलाई, त्यही मान्छेले चाहिँ छिटो चुन्नु हुँदो रहेछ क्या। अनि म पनि एकदमै घृणा गर्ने मान्छे पहिले क्रिस्चियनलाई। अनि प्रभुले मलाई मेरो फुपूको छोरालाई दसैँको बेला हामी टिका लगाएर पुरा बसिरहेको थियो मावलामा। अब त्यस्तै हाम्रो बाबाहरूलाई भेट्नलाई मेरो फुपूको छोरा आउनुभएको रहेछ, अनि त्यसपछि उहाँ चाहिँ क्रिस्चियन। अनि त्यसपछि म चाहिँ टिका लगाएर बसेको थिएँ। मेरो मामाको छोराले चाहिँ मलाई के भन्नुभयो भने, के हो यो मुखमा खाने भात के हो, तिमीले त्यो निधारतिर पो टालेको छ के हो भनेर त्यसरी जिस्काउनु भयो है। अनि उहाँ चाहिँ क्रिस्चियन भनेर चाहिँ मलाई थाहा थियो। क्रिस्चियन भनेपछि मलाई देख्नै मन नलाग्ने है, एकदमै रिस उठ्ने। अनि म त पहिले क्रिस्चियन हुँदाखेरि को मान्छेलाई कसरी बोल्नुपर्ने एकदमै छुच्चा है, म एकदमै घर परिवारसँग पनि कसैसँग पनि नमिल्थ्यो, बाबा मम्मीहरूसँग, त्यो छिमेकीहरूसँग झगडा नपऱ्यो भने कोहीसँग पनि छैन, एकदम यस्तो छुचो मान्छे थियो म है। प्रभुलाई महिमा होस्। अनि एकदमै छुचो, म क्रिस्चियनहरूलाई त्यस्तो घृणा गर्थेँ। अनि त्यो दाइले मलाई त्यस्तो भन्नुभयो है, त्यसरी जिस्काएर भन्नुभयो। अनि त्यसपछि मैले त उहाँ त मभन्दा धेरै ठुलो मान्छे है, त्यसरी बोल्नु त हुँदैन थियो। मैले के भन्ने हो नि उहाँ दाइलाई, तँलाई चाहिँ के मतलब भयो नि त्यो क्रिस्चियनलाई, खै त्यस्तै त्यस्तै अब मुखमा त्यो के शब्द आयो, अब त्यतिखेर अक्रिस्चियन हुँदाखेरि शब्दहरू त्यस्तै त आउँछ नि, त्यस्तै बोलेँ। अनि त्यसपछि दाइले चाहिँ त्यही क्रिस्चियनको बारेमा मलाई के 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 सुनाउनु भयो कि, मलाई यस्तो क्रिस्चियनको बारेमा केही पनि शब्द नसुन भनेर त्यसरी भनिरहेको थिएँ मैले, झन् त्यस्तै कुराहरू सुनाउनु भयो उहाँले चाहिँ। अनि त्यसपछि मैले चाहिँ यस्तो यस्तो दाउराहरू जस्तो थियो, कचेराको दाउरा है, त्यही दाउराले हानिदिएको कि किन तैँले यस्तो धेरै यो कुराहरू मलाई नसुना भन्दाखेरि नि किन सुनेर आएको, मलाई यो क्रिस्चियन भन्ने कुरा मनै पर्दैन त किन सुनेर आएको भनेर मैले मेरो फुपूको छोराले त्यस्तो भने। त्यस्तो भनेको 3 महिनाभित्र है म यता काठमाडौँमा आएँ। त्यसपछि काठमाडौँमा आइसकेपछि प्रभुले अचम्मले त्यसपछि मेरो जीवनमा काम गर्नुभयो। मैले अनि काठमाडौँमा यता आइसिएससी सकेर यता काठमाडौँमा केही काम सिक्छु भनेर आएँ। अनि त्यसपछि त्यहाँ चाहिँ यस्तो सुसमाचार सुनाउने दुईजना दिदीबहिनीहरू, हामी यस्तो कोठा गाउँकै भाउजूकोमा बसेको थियो, त्यहाँ त्यो भाउजू पनि क्रिस्चियनै हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ आउनुभयो अनि चर्चमा पनि मलाई भाउजूले टाइम टाइममा लानुभयो। अनि त्यसपछि मलाई लग्यो। त्यसपछि त्यहाँ वचनहरू सुनेँ मैले, धेरै कुराहरू सुन्यो अनि मलाई एकदमै मन पऱ्यो त्यो वचनहरू। म पहिला एकदमै क्रिस्चियनमा त्यस्तो घृणा गर्ने मान्छे है, 3 महिनापछि मलाई प्रभुले अनि त्यसरी त्यहाँनिर त्यो भाउजूकोमा मेरो गाउँकै भाउजूमा बसेँ। अनि त्यसपछि त्यो भाउजूसँगै चर्चमा गएँ। अनि गइसकेपछि अनि प्रभुले अनि त्यो प्रभुको सुसमाचारहरू धेरै सुने, मलाई सुसमाचारहरू सुनाउनु भयो धेरैजनाले। अनि म चर्चमा गएँ। अनि मलाई कुनै पनि बिरामी पनि भएको होइन है। अनि जब हामी प्रभुलाई, जुन मान्छेले चाहिँ प्रभुले एकदम घृणा गर्छ नि, त्यो मान्छेले चाहिँ प्रभुले एकदमै छिटो चुन्नुहुन्छ है। म पनि त्यही मान्छे हो। अनि सुरज दाईको जुन यो गवाई पनि एकदमै असल छ है, एकदमै आशिषमय भयो। अनि जुन दाइले चाहिँ आज जुन आफ्नो श्रीमती र आमालाई त्यस्तो भनिरहेको थियो, आफ्नो श्रीमतीले म तँलाई छोडेर अर्कै ल्याउँछु भन्ने त्यस्तो त्यो अब त्यो धर्मले गर्दाखेरि क्रिस्चियन हो भन्दाखेरि त्यस्तो भनेर उहाँले धर्मप्रति एकदम विरोधी गरेको कारणले प्रभुले चाहिँ आज तपाईँलाई एउटा हुन्छ नि, तपाईँको जीवनमा चाहिँ एउटा ठुलो योजना छ प्रभुको चाहिँ। अनि प्रभुमा यसरी नै सिक्ने हो, हामी पनि भर्खर सिक्दैछौँ। पहिला है हाम्रो सुरज कोइराला दाइ जस्तै हो, हामी पनि केही आउँदैन, हामी सिक्दैछौँ भर्खरै। एकदमै आशिषमय भयो आजको दाइको गवाईले। अनि सबैलाई दबाई मिलेको छ भन्ने म विश्वास गर्दछौँ। जुन मान्छेले प्रभुलाई धेरै घृणा गर्छ त्यो मान्छेलाई प्रभुले छिटोभन्दा छिटो चुन्नुहुने चाहिँ हाम्रो प्रभुमा चाहिँ त्यो शक्ति छ। हालेलुया, आमेन। प्रभुलाई महिमा होस्। अनि एकदमै आशिषमय भयो आज है, दाइको गवाई सुन्यो अनि वचनद्वारा पनि सबै कुराबाट एकदम आशिषमय भयो। प्रभुलाई महिमा होस्। अनि हामी यो समय अन्तिम र आशिषको